अनि बुवा मम्मी चाहिँ यहाँ घोगा ढाल्दै हुनुहुन्छ। अनि हामी पनि अब ल चलो देखाउनु मम्मी, चाका चाहिँ ढाल्नुपर्छ फेरि अब। सो फाइनली गाइज हामी चाहिँ खेतमा पुगिसकेको छौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, घोगा पनि खासै राम्रो। हेलो एन्ड नमस्कार गाइज, सबैजनालाई स्वागत छ मेरो फेरि अर्को यो नयाँ भिडियोमा। तपाईँलाई welcome भन्न चाहन्छु होइन। यो चाहिँ मेरो गाउँको सेकेन्ड भिडियो हुनेवाला छ। एकदमै आजको भिडियो चाहिँ एकदमै राम्रो हुनेवाला छ होइन। आज चाहिँ हामी कुट्टो सुट्टो बोकेर एकदमै होइन रमाइलो पारामा जानेवाला छौँ खेततिर मकै ढाल्न होइन। हाम्रो गाउँतिर चाहिँ मकैलाई होइन घोगा भन्छन् कि घोगा होइन, त्यो घोगा ढाल्न जानेवाला छौँ हामी चाहिँ। तपाईँहरूलाई देखाउने चाहिँ हाम्रो ठाउँतिर चाहिँ के के उत्पादन हुन्छ भनेर होइन। सो गाइज भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। फेरि पनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै भिडियोलाई चाहिँ अगाडि बढाउन चाहन्छु। हाम्रो गाउँको मान्छेहरूको खेतहरू चाहिँ यतातिर छ होइन, टन्नै उतातिर पनि छ, यतातिर पनि छ, उता माथितिर पनि हुन्छ होइन, घरदेखि माथि पनि हुन्छ, उतातिर पनि हुन्छ, धेरै हुन्छ खेतहरू चाहिँ। तर आज हामी जानेवाला खेतहरूमा पनि एकदमै ठुलो ठुलो मकै भइसकेको छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले बिहान बिहानको सिन चाहिँ एकदमै दामी छ, तपाईँहरू देख्न सक्नुहुन्छ गाइज होइन, एकदमै रमाइलो छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ अब पुग्नेवाला छौँ खेत। खेतमा पुग्न पनि अलिक टाइम लाग्छ क्या होइन, त्यही भएर चाहिँ अलिक गाह्रो छ। यहाँ यस्तो झाडीबाट चाहिँ सर्पाएर चिल्यो भने चाहिँ गाह्रो छ फेरि। तपाईँहरू यहाँ चाहिँ पुरै छिमेकीका अब यताउताहरूले भन्छन् नि, छिमेकीहरूले चाहिँ ढालेर सकिहाले रहेछन्। अब हाम्रो पनि अब ढाल्नु पऱ्यो, फेरि नढालेपछि चाँडो होइन अब यो घोगा चाहिँ बिग्रिने सम्भावना हुन्छ होइन। त्यही भएर चाहिँ चाँडो चाँडो ढाल्नुपर्छ। फेरि अस्तितिर पानी पनि परेको थिएन, त्यही भएर पनि ढाल्न पाएको थिएन होइन। अनि त्यस्तै बिरामी पनि भएर हो ढाल्न नपाएको होइन गाइज। सो फाइनली गाइज हामी चाहिँ खेतमा पुगिसकेको छौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, घोगा पनि खासै राम्रो लागेर रहेनछन्। तर होइन हाम्रो बुवा मम्मी चाहिँ पहिल्यै आउनु भएको थियो होइन, मभन्दा नि। म चाहिँ यो पानी लिँदाखेरि चाहिँ अलि ढिला भयो। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो खेत चाहिँ पुरै हाम्रो होइन। फेरि यो यतापट्टिको चाहिँ छिमेकी दाइको, उतापट्टिको चाहिँ हाम्रो होइन गाइज। घोगा चाहिँ राम्रो रहेनछ, त्यति अब भर्सर रहेछ। अनि बुवा मम्मी चाहिँ यहाँ घोगा ढाल्दै हुनुहुन्छ। अनि हामी पनि अब ढाल्नेवाला छौँ गाइज। त्यही हो, पानी सानी राखेर शीतलमा। अनि हाम्रो बुवा मम्मी चाहिँ निकै मेहनती हुनुहुन्छ, अनि मेहनत गर्न लाग्नु भएको छ हाम्रो बुवा र मम्मी। भनेपछि होइन गाइज, के के खेती हुन्छ भनेपछि यो चाहिँ टमाटरको बोट भयो होइन, अब यो चाहिँ सिमीको भयो, यो चाहिँ मकैको भयो होइन। त्यसपछि चाहिँ यहाँनिर कहाँनिर काङ्ग्राको चाहिँ थियो कि गाइज चाहिँ होइन, काङ्ग्रो अच्छा यहाँ छ काङ्ग्रो। यो चाहिँ काङ्ग्रो होइन, हाम्रो एकदम अर्ग्यानिक काङ्ग्रो हो, काङ्ग्रो यो चाहिँ काङ्ग्रो हो। अनि त्यसपछि चाहिँ करेलो चाहिँ यहाँ छ, करेलो चाहिँ यो हो होइन, तितो करेलो चाहिँ होइन, फेरि यो चाहिँ हाम्रो अर्ग्यानिक एकदमै अर्ग्यानिक करेलो हो। त्यसपछि यो चाहिँ भाङ्गो हो, यो भाङ्गो चाहिँ यो बोटमा चाहिँ बिचमा चाहिँ किन उम्रिएको छ, यसलाई चाहिँ उखेलेर डिल कटाउने हो। अनि भाङ्गो चाहिँ डिलो डिलो हुन्छ फेरि। अनि फर्सी चाहिँ फेरि त्यहाँ अनि बुवाको साइडमा छ। अनि त्यही हो गाइज, खेती चाहिँ अब गरेपछि सबै हुन्छ होइन, टमाटरदेखि लिएर सागपातदेखि लिएर यताउता अन्न सन्न पन्न सबै हुन्छ होइन गाइज चाहिँ होइन। त्यही पनि राम्रै हुन्छ। अब सिजनमा जाने, पैसा कमाउने, त्यो पैसाले चामल किन्ने, त्यसपछि यो सिमीले दाल खाने, अनि मकै चाहिँ यसो ढिँडो रोटी खाने बेला चाहिँ होइन यसो चाहिन्छ कहिलेकाहीँ होइन। हामी चाहिँ खाँदैनौँ, बुढा मान्छेहरू चाहिँ खान्छन् फेरि ढिँडो रोटी चाहिँ। त्यही हो गाइज। देखायो ल गाइज, अब हामी पनि स्टार्ट गर्नेवाला छौँ होइन। कसिएर टक्क सर्ट सर्ट फुकालेर त्यसपछि मेरो मम्मी चाहिँ क्यामेराम्यान हुनुहुन्छ फेरि। ल तपाईँ देखाउनु मम्मी, चाका चाहिँ ढाल्नुपर्छ फेरि। अब अर्ग्यानिक भाषामा चाहिँ त्यो भाषा हो, किरो चाहिँ किरै हो, तर के हाम्रो अर्ग्यानिक भाषामा होइन गाइज। यसले चाहिँ हाम्रो घोगाको जरा खाएर पुरा घोगालाई नष्ट र असर गर्ने काम गर्छ होइन। त्यही भएर चाहिँ यस्तो प्राणी देख्यो भने यो मकै बारीमा यसलाई चाहिँ चुइँ डिल कटाउनुपर्छ। अनि घोगाको बोट पनि धेरै ठुला त छैनन् फेरि, अहिले साल टाटी लागेर।
तपाईँलाई म देखाउने छु होइन, यो किरो लागेर चाहिँ यो सिमीको बोटलाई किराले खाएर चाहिँ होइन। अब यो हाम्रो यो एउटा मेला चाहिँ खत्तम भयो होइन गाइस। यो नढालेको उतादेखि चाहिँ छिमेकीको होइन, यो ढालेको यतादेखि चाहिँ हाम्रो यो चाहिँ अब यो हामीले गर्न लागेको चाहिँ घारी त्यो गाइस। अब यो चाहिँ अब घारी पुर्याउन यहाँबाट घारी पुगेपछि चाहिँ हाम्रो सकिन्छ होइन। अनि यो घोगा अब ढाल्नु र नढाल्नुको फाइदा चाहिँ म तपाईँहरूलाई भन्ने छु होइन। म चाहिँ भन्दैन, हाम्रो लेजेन्ड बुवालाई चाहिँ अब बुढ्यौली बुवालाई चाहिँ सोध्छु है। बुवा, यो के अरे मकै ढाल्नु र नढाल्नुको फाइदा बेफाइदा भन्नु त।
ढाले मकै पछि ढल्दैन थाहा ठुलो भएपछि।
बतास लागेपछि
नढालिकन गएपछि आफै आफ ढल्दैन पछि।
नत्र यो त्यही हो गाइस होइन। यो अहिले मकै चाहिँ नढालेपछि यो टाइममा चाहिँ होइन, पछि चाहिँ ठुलो भएर आफै हावाहुरी लागेर चाहिँ ढल्छ होइन। त्यति बेला चाहिँ नोक्सान धेरै हुन्छ, हाम्रो खेती गरेको चाहिँ
ढाले पुरो जरा हाल्दैन।
के अर्थै हुन्न होइन। यो ढालेपछि चाहिँ फेरि अहिले नयाँ जरा चाहिँ अहिले पुरानो जरा चाहिँ छुट्टिन्छ होइन। त्यही हो, अहिले ढालेपछि चाहिँ यो पुरानो जरा हुन्छ, यो पुरानो जरा चाहिँ छुट्टिन्छ होइन। पुरानो जरा छुट्टिएर यो पछि माटोले चाहिँ माथिपट्टि त्यसपछि पुरै ढाकेपछि अनि त्यहाँ मुनिपट्टि चाहिँ अर्को नयाँ जरा हालेर त्यसपछि यो ठाडो उठ्छ होइन। नयाँ जरा हालेपछि त्यसपछि चाहिँ एकदम पक्का बदिलो हुन्छ होइन। त्यसपछि चाहिँ हावाहुरी त के होइन, पुरा अरू के के भन्छन् त्यो भुइँचालो आए पनि होइन, यो उसलाई चाहिँ उयो गर्न सक्दैन कि गाइज होइन, ढाल्न सक्दैन। त्यही भएर अनि यो मकै ढाल्न चाहिँ एकदमै जरुरी छ गाइज होइन। यो चाहिँ खेती हात पनि यस्तो भइसक्यो माटो लागेर, अब थोरै बाँकी छ, नकाटरै होला। हाम्रो खेत चाहिँ यो बाढी पहिरो आएर लगिदिएर होइन यस्तो बिजोग बनाइदिएको छ। अनि यहाँ पुरा गोड्दाखेरि लोड्ने सम्भावना पनि धेरै छ होइन गाइज। त्यही हो दुःख। फाइनल्ली हाम्रो चाहिँ अब घोगा ढाल्ने कार्यक्रम चाहिँ सकिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन गाइज। अनि अहिले सालको खेतीपाती चाहिँ यस्तै हो। सिमी चाहिँ एकदम राम्रो लागेको रहेछ यहाँ चाहिँ घोगा भन्दा नि। घोगा चाहिँ अलि यो किराले पात सात के खाएर रहेछ, यो घोगा चाहिँ त्यति राम्रो चाहिँ नहोला जस्तो लाग्यो यो घोगाको खेती चाहिँ। अनि यो सिमीको चाहिँ एकदमै राम्रो भइरहेको छ यहाँ उत्पादन चाहिँ होइन गाइज। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू पुरा सिमी। त्यही हो गाइज, अब हाम्रो गाउँघरतिरको दुःख पीडा अनि यस्तै हो होइन। दुःख पीडा चाहिँ जहाँ गए पनि दुःख चाहिँ गर्नै पर्छ, खानाको लागि त गर्नै पर्यो होइन। त्यही हो, अब हाम्रोतिरको अर्ग्यानिक चिज भनेको यही नै हो। हाम्रो खेतीपाती भनेको चाहिँ अरू पनि धेरै फलफुलहरू पनि हुन्छ, तपाईँहरू भन्नुहुन्छ भने चाहिँ फलफुलहरूको पनि बनाउने छु एउटा भिडियो चाहिँ होइन। अनि सो गाइज होइन, हामी चाहिँ अब खेततिरबाट पनि अब सकेर आइसकेको छौँ होइन, घरमा पनि पुग्न लागिसकेको छौँ। बाटोमा चाहिँ थोरै छ यहाँबाट जान चाहिँ होइन गाइज। अब त्यही हो गाइज, हाम्रो गाउँघरतिर चाहिँ यस्तै दुःख सुख चाहिँ अलिअलि भइहाल्छ होइन, खानको लागि चाहिँ दुःख सुख भनेको चाहिँ यस्तै हो। अनि भिडियो चाहिँ कस्तो लाग्यो अन्तिमसम्म चाहिँ हेरिदिएकोमा एकदमै धन्यवाद होइन। अनि त्यही हो, हाम्रो गाउँघरतिरको मकै सकै सिमी चाहिँ राम्रै हुन्छ, गरेपछि चाहिँ खेतीपाती चाहिँ सबै धेरै चिजहरू हुन्छ होइन, यतातिर चाहिँ उत्पादन हुन्छ। तर सब यतातिर गरेपछि चाहिँ हुने हो, नगरेपछि चाहिँ के हुने हो। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएको म फेरि पनि तपाईँहरूलाई स्वागत गर्दै होइन, यो भिडियोलाई चाहिँ अब यहीँ अन्तिम गर्न चाहन्छु होइन। So guys.